नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। नेपालमा पहिलो ऐतिहासिक संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटमा भएको बम विस्फोटका घाइतेहरूलाई जिउँदै इट्टा भट्टा जलाएर हत्या गरेको अभियोग लागेका काङ्ग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई जिल्ला अदालतले दोषी ठहर गरेको थियो। 2081 वैशाख 13 गते जिल्ला अदालतले आलमलाई जन्मकैदको फैसला सुनाएको थियो, तर उच्च अदालत जनकपुर वीरगञ्ज इजलासले जेठ 14मा जिल्लाको फैसलालाई नै उल्टाइदियो। न्यायाधीश द्वय खुशी प्रसाद चौधरी र अर्जुन महर्जनको इजलासले जिल्लाको फैसला उल्टाएर आलमलाई निर्दोष साबित गरिदियो। उक्त घटनामा उच्चले आलमसहित 4 जनालाई सफाई दिएपछि न्याय सम्पादनमा प्रश्न चिन्हहरू कायमै छन्। अदालतको आदेशलाई स्वीकार गर्नुको विकल्प छैन, तर उच्चले गरेको न्याय सम्पादनप्रति पीडित परिवार पनि सन्तुष्ट हुने कुरा थिएन। उच्चको यस्तो फैसलाको पीडित परिवारले मात्र होइन, आम नागरिकले नै संशय पैदा गरिरहेका छन्। साँच्चीकै आलम निर्दोष नै हुन् भने उनले यतिन्जेल भोगेको सजायको पूर्ताल कसरी होला? यी प्रश्नहरू बीच विभिन्न राजनीतिक परिघटनाहरू पनि नभएका होइनन्। धर्मेन्द्र बास्तोला नेतृत्वको दल कार्यकर्ताले केही दिन अघि मात्रै इजलासमै पुगेर आलमलाई सफाई दिने न्यायाधीशद्वयमाथि मोसो छ्यापिदिएका थिए। अन्तत उनै न्यायाधीशद्वय सर्वोच्च अदालतमा तानिएका छन्। गत मंगलबार मात्रै 18 वर्ष अघिको विस्फोटमा मारिएका त्रिलोक प्रताप सिंहका बाबु श्री नारायण सिंह आफै उपस्थित भएर न्याय परिषदमा उजुरी दिएका थिए। सही उजुरीका आधारमा न्यायाधीशद्वय खुशी प्रसाद र अर्जुन महर्जनको फैसलाबारे न्याय परिषदले छानबिन नै गर्न समिति नै बनाएको छ। यसले पीडितलाई केही आशावादी बनाएको छ। न्याय परिषदको लागि यो एउटा अग्नि परीक्षा पनि हो, अन्यथा न्याय सम्पादनमाथिको खोट कायमै रहनेछ। पछिल्लो समय न्याय क्षेत्रमाथि पनि थुप्रै प्रश्नहरू खडा भइरहेका छन्। त्यसैले न्याय कहिल्यै बिक्री हुँदैन भन्ने सन्देश प्रवाह गर्ने पनि यो राम्रो अवसर हो। त्यसैले आशा छ कि अब थुप्रै त्रिलोक प्रताप परिवारसहित यस्ता लाखौं पीडित परिवारले न्याय पाउनेछन्।
अब न्यूज 8 का हेडलाइन्स। आलमलाई सफाई दिने न्यायाधीशद्वय खुशी प्रसाद र अर्जुन महर्जन सर्वोच्चमा तानिए। न्याय परिषदद्वारा छानबिन समिति गठन। प्रकाशित समाचार हटाउने यसअघिको आदेश पनि खारेज। दुई ठूला दल सम्मिलित 2/3 सरकारप्रति नागरिकमा निराशासँगै आक्रोश। सत्तारूढ दलका नेताहरू नै असन्तुष्ट। बजेटमाथिको छलफलमा समेत सभामुखको कैँची।
यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै जाने अनुमति लिएर च्यातेको।
आगामी आर्थिक वर्षको बजेटमा विदेशी सहायता प्राथमिकतामा अमेरिकी दूतावासले अमेरिकी सहयोग परियोजना एमसीसीले निरन्तरता पाउने संकेत गरे पनि अन्यलता भने कायमै। दैलेखको जलजलेमा मिथेन ग्यासको भण्डारण पुष्टि। नेपाल ऊर्जा आत्मनिर्भरताको यात्रामा निर्णायक मोडमा। प्रारम्भिक नतिजा उत्साहजनक देखिए पनि 3 सम्भावित परीक्षण भने बाँकी नै।
पोजिटिभ गरेर भन्नलाई अलि अप्ठ्यारो छ, तर अब हामीहरू चाहिँ अलि धेरै नजिक पुग्यौँ।
र ललितपुरको ग्वार्कोमा फ्लाइओभर निर्माण कार्य सम्पन्न। शुक्रबार प्रधानमन्त्री ओलीले भव्य उद्घाटन गर्दै पहिलो फ्लाइओभरप्रति आम नागरिक पनि उत्साहित।
जुन यो खुल्ला सडक देखिराख्या, यो डिजाइन चाहिँ नि अलि यो फरक किसिमले गर्नु पर्थ्यो कि।
हामी निरन्तर न्युजमा छौँ। उच्च अदालतका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गरिने भएको छ। न्याय परिषदले उनीहरूमाथि छानबिनका लागि समिति गठन गरिसकेको छ। बिहिबारको परिषद बैठकले सर्वोच्च अदालतका न्यायाधीश विनोद कुमार शर्माको एक सदस्य समिति गठन गरेको हो। अब यसै समितिले न्याय परिषदमा परेका उजुरीमाथि छानबिन गर्नेछ। न्याय परिषद ऐनको दफा 18मा जिल्ला वा उच्च अदालतका न्यायाधीशमाथि छानबिन गर्दा न्याय परिषदका सदस्य वा सर्वोच्च अदालतका कुनै न्यायाधीशको समिति गठन गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बिहिबार समिति गठन भएको हो। अब न्यायाधीश शर्माको एक सदस्यीय समितिले सम्बन्धित न्यायाधीश वा अन्य व्यक्तिसँग सोधपुछ गर्न पाउने व्यवस्था छ। यता जिल्ला अदालत काठमाडौँले अमेरिकामा श्रृङ्खलाबद्ध ठगी गरी 55 करोड भन्दा बढी रकम नेपाल भित्र्याएको आरोप लागेका अछामका पृथ्वी बहादुर शाहलाई सफाई दिएको खुलेको छ। उनलाई कसुर ठहर हुन नसक्ने भन्दै सफाई दिएको खुलेको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खिमानन्द भूषालको इजलासले शाह लगायत 20 जना आरोपितलाई सफाई दिएको हो। गत फागुनको पहिलो साता नै यस मुद्दाको फैसला भएको थियो। ठगी आरोपबाट सफाई पाएका शाहलाई जिल्ला अदालतले लिखत कृत्यको अभियोगमा भने दोषी ठहर गरेको छ। 2079 पुस 22मा पक्राउ परेका उनी कृत्यको आरोपमा 2.5 वर्ष कैद भुक्तान गरेपछि आगामी 21 असारमा छुट्दैछन्। एक अमेरिकी पीडितले सर्वोच्च अदालतमै कानुनी उपचारको प्रक्रिया थालेका थिए। जिल्ला न्यायाधीश भूषालले पीडितहरू उपस्थित नदेखिएको भन्ने मुख्य आधारमा आरोपितहरूलाई सफाई दिएका हुन्। उता उच्च अदालत पाटनले पत्रकार दिलभूषण पाठकलाई पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश पनि जारी गरेको छ। यसअघि अल्पकालीन अन्तरिम आदेश जारी गरेको उच्च अदालतले दुवै पक्षको सुनवाई सुनि अन्तरिम आदेश जारी गरेको हो। उनी विरुद्ध साइबर अपराधको मुद्दा चलाइएको थियो। यसैबीच अनलाइनको समाचार हटाउन बिजमाण्डु.com र नेपाल खबर.कमलाई जिल्ला अदालत काठमाडौँले यसअघि दिएको अल्पकालीन आदेशलाई पनि खारेज गरिएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले दायर गरेको निषेधाज्ञाको निवेदन काठमाडौँ जिल्ला अदालतले खारेज गरिदिएको हो। श्रेष्ठले बिचौलिया मार्फत घुस मागेको विषयका समाचार प्रकाशन भएपछि नेपाल खबर र बिजमाण्डु विरुद्ध श्रेष्ठले निवेदन दायर गरेका थिए। दुई ठूला दल मिलेर सरकार बनाएको झण्डै एक वर्ष पुगेको छ। दुई ठूला दल मिलेर बनेको 2/3 सरकारले राजनीतिक स्थिरता कायम गर्नुका साथै मुलुकको समृद्धिको बाटोमा अपेक्षाकृत काम गर्ला भन्ने आम नागरिकको अपेक्षा थियो। तर सत्तारूढ प्रमुख दुई दलबीच नै सामञ्जस्यता नहुँदा सरकारले सही दिशा अझै पनि अवलम्बन गर्न सकेको छैन। राजनीतिक दलहरूबीचको निषेधको राजनीति उस्तै छ। यही राजनीतिक अस्थिरताका कारण आम नागरिकमा निराशा कायमै देखिन्छ। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2082 को बजेट संसदमा पेश गरेको झण्डै 3 साता भइसकेको छ, तर बजेटमाथिको छलफल समेत सहज रूपमा अघि बढ्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका विपक्षी दलहरू गृहमन्त्रीको राजीनामा माग्दै संसदमा विरोध जारी राखेका छन्। भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले विरोध जारी राखेका हुन्। गृहमन्त्रीको राजीनामा माग गर्दै आएको माओवादी केन्द्रले भने एमालेसँग दुई बुँदे सहमति गरी संसद बैठकको अवरोध हटाउन राजी भए पनि रासोपा र राप्रपा गृहमन्त्री राजीनामाको अडानमै छन्। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रले संसदमा भाग लिएपछि भने अन्य दुई दलको विरोधका बावजुद पनि सभामुख देवराज घिमिरेले जबरजस्त रूपमा संसद बैठक अगाडि बढाइरहेका छन्। संसदमा उठेको गम्भीर प्रश्नमा समाधान नगरी दलहरूको विरोधका बीच सदन चलाएकोमा अन्य विपक्षी दलहरूले पनि आलोचना गरेका छन्। त्यसैले तत्काल समस्याको समाधानतर्फ लाग्नुपर्ने भनी विपक्षी दलका नेताहरूले मात्र होइन, सत्तारूढ दलकै नेताहरूले पनि आग्रह गरिरहेका छन्।
संसदमा उठेको गम्भीर प्रश्नको समाधान नगरी अवरोध र विरोधको बीचमा त्यसको व्यवस्था गर्दै यो सदन चलाउनु बडो दुःखद कुरा हो। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। समस्याको समाधान गर्न हामी किन सक्दैनौँ? नेतृत्वको काम भनेको समस्याको समाधान गर्ने हो। समाधान गर्नेतिर हाम्रो चासो र चिन्ता छैन। त्यसकारणले यस्तो संस्कार, यस्तो संस्कृति हामीले बसाल्न हुँदैन। यसको तत्काल समाधान खोज्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
जुन दिन संसदमा छलफल गर्ने हो त्यसमा हामीहरूको बिचमा असहमति रहनु हुँदैन। कोही हामी कुर्सीमा बसेका छौँ, कोही बोलिरहेका छौँ, कोही चाहिँ तल प्लेटीमा आएर बस्नुभएको छ मान्यज्यूहरू। यो के हो? यसको समाधानका निम्ति मैले सरकारलाई आग्रह गर्न चाहन्छु। यो नाटकले, यो प्रवृत्तिले मुलुक अगाडि बढ्न सक्दैन। हामीले अहिले जे गरिरहेका छौँ, सभामुख महोदयजी मार्फत राख्न चाहन्छु, भोलि उज्यालो होला, भोलिको दिनमा सम्मान होला, भोलि प्रकाश आउला। यो सबैको कारणले, यो आशाले हामी बाँचिरहेका छौँ।
हरेक वर्ष नै सरकारले प्रस्तुत गरेको बजेटमाथिको छलफलको औचित्य नभएको स्वयं नेताहरूले भन्ने छन्। नीति तथा कार्यक्रम होस् वा बजेट, हरेक छलफल झारा टार्ने किसिमको मात्रै हुने गरेकाले नेताहरूले छलफलको औचित्यमाथि प्रश्न उठाएका हुन्। अहिले पनि आगामी वर्षको बजेटमाथि बृहत्तर छलफल हुन सकेको छैन। निश्चित बुँदाहरूमा मात्रै छलफल गर्ने भनी कैंची लगाइएपछि सांसदहरूले आलोचना गरेका छन्। विभिन्न दलहरूको विरोधका बीच चलेको बजेटमाथिको छलफलको औचित्यमाथि नेताहरूले प्रश्न उठाइरहेका छन्।
यो बजेटले संविधान बमोजिम संविधानले भनेअनुसार तीन खम्बे अर्थनीतिको कुरा, समाजवाद उन्मुख अर्थतन्त्रको कुरा जो गरेको छ त्यसलाई पुरै व्यवस्था गरेर, त्यसलाई कुनै सरोकार नगरेर ठिक त्यसका विपरीत नवउदारवादी एउटा मान्यतामा बजेट गएको छ र उत्पादनमुखी अर्थतन्त्रको निर्माण गर्ने दिशातिर यो छैन। किसानहरूलाई, मजदुरहरूलाई, श्रमिकहरूलाई प्राथमिकता दिने क्षेत्रमा छैन र यो असन्तुलित बजेट छ।
हामी डेमोक्रेट हौँ, त्यही त के हेरेर बस्दैनौँ हामी। सरकारमा रहे तापनि मैले पटक पटक तपाईँहरूको माध्यमबाट भन्ने गरेको छु, हामी सरकार सत्तामा छैनौँ, सरकारमा छौँ। यही हो सरकार र सत्ताको अलग अलग। यो कुरामा त फरक, यो कुरामा मात्रै होइन, अरू अरू कुरामा पनि सरकारले जुन चाहिँ ज्यादती गर्छ नि त्यसको बारेमा हामीले त मैले भने नि गभर्मेन्टमा हुँदाहुँदै पनि हामी औँला ठडाउँछौँ, तपाईँको माध्यमबाट हामीले आफ्नो कुराहरू राख्छौँ।
संसदमा मात्र होइन, राजनीतिक वा गैर राजनीतिक दलहरूको मञ्चहरूमा पनि नागरिकको असन्तुष्टिप्रति राजनीतिक दलका नेताहरूको स्वीकारोक्ति नै छ। नयाँ पुस्तामा राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दो छ। युवा पंक्तिहरूको मुलुकमा भविष्य नदेखेर विदेश पलायन भइरहेका छन्। राजनीतिक दलका नेताहरूले नै युवाहरूलाई निराश पारेको सरकारमा सहभागी मन्त्रीहरू नै बताउँछन्।
यो भौतिक मन्त्रालयको बजेटले दैलेख मात्रै होइन, धेरै जनतालाई सम्बोधन गर्न सकेन। यो नेतामुखी र मन्त्रीमुखी बजेट भएको हुनाले यो बजेटको किताब मलाई हेरे केही पनि साँच्चैकै जनताप्रति, जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु। धन्यवाद।
युवा पंक्ति तथा आम नागरिक मात्र होइन, प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका शीर्ष तहकै नेताहरूले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाइरहेका छन्। सरकारको सेवा प्रभाव प्रभावकारी नभएको भन्दै आफै सहभागी सरकारको आलोचना गरि नै रहेका छन्। मुलुकमा भ्रष्टाचार र व्यथितिका साङहरू थुप्रिएका थुप्रै छन्। केन्द्र प्रदेशदेखि स्थानीय तहकै जनप्रतिनिधिहरू एकपछि अर्को भ्रष्टाचार र अनियमितताका प्रकरणमा मुछिएका छन्। यस्ता प्रकरणमा जोडिएका नेता कार्यकर्तामाथिको कारबाही पनि हुन सकेका छैनन्। सामाजिक सञ्जालमा पोखिएका यस्ता असन्तुष्टिहरूलाई सम्बोधन गर्नुको सट्टा विद्युतीय ऐन लगाएर तर्साउने तथा आम सञ्चार माध्यम र पत्रकारहरूलाई समेत धरपकड गर्ने श्रृङ्खला चलाइएको छ। यसले झनै आम नागरिकमा निराशासँगै आक्रोश पैदा गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको बजेटमा विदेशी सहायतालाई समेत प्राथमिकताका साथ समेटिएको छ। ठूला विकास परियोजनामा प्राय विदेशी सहयोग नै हुने गरेको छ। यस्तै मध्येको एक हो एमसीसी परियोजना। एमसीसी अन्तर्गत विभिन्न सडक र विद्युत क्षेत्रका परियोजना चलिरहँदा सरकारले एमसीसीलाई बजेट नै रोकेपछि यसको चर्चा उच्च थियो। धेरै अन्यलताका बीच अहिले पुनः एमसीसीले गति पाउने बताइएको छ। एक रिपोर्ट।
अमेरिकाको रणनीतिक परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी माथिको प्रतिबन्ध हटेको बताइएको छ। एमसीसी माथि लागेको 90 दिनको प्रतिबन्ध हटेको अमेरिकी दूतावासले पुष्टि गरेको हो। एमसीसी अन्तर्गत नेपालको परियोजना जारी रहने वा नहुने विषयमा अन्यल देखिएको थियो। खासगरी गत अप्रिल अन्तिम साता अमेरिकी सरकारको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीका प्रमुख एलन मस्कले एमसीसीका विश्वव्यापी कार्यक्रम बन्द गर्ने निर्णय गरेपछि नेपालको एमसीसी परियोजनाको भविष्यमा अन्यल देखिएको थियो। तर अमेरिकी दूतावासले पहिले लगाइएको प्रतिबन्ध हटेको संकेत गरेको छ। बुधबार राति जारी गरेको प्रेस स्टेटमेन्टमा दूतावासले सन् 2025 फेब्रुअरीमा अमेरिकी विदेश मन्त्रीले 90 दिनको वैदेशिक सहायता स्थगन नियमबाट नेपाल कम्प्याक्टलाई हटाइएको स्पष्ट पारेको छ। दूतावासका अनुसार यो छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको पूर्ण कार्यान्वयन अनुमति दिइएको छ। नेपालमा एमसीसी अन्तर्गतका परियोजनाको अवस्था। अमेरिकाले नेपालको ऊर्जा र सडक पूर्वाधार सुधारको दुई प्रमुख परियोजनामा 50 करोड अमेरिकी डलर सहायता उपलब्ध गराउँदै आएको छ। नेपालले यो परियोजनामा आफ्नो तर्फबाट सुरुमा 15 करोड डलर लगानी गर्ने बताइएको थियो, जुन पछि 10 करोड 70 लाख डलर पुर्याइएको थियो।
परियोजनामा थप 5 करोड डलर समेत एमसीसी बोर्डले विनियोजन गर्ने निर्णय गरिसकेको थियो, जसबाट कुल लगानी 74 करोड 90 लाख डलर पुग्ने अनुमान गरिएको छ। अमेरिकी दूतावासका अनुसार एमसीसी र American Mission in Nepal, Nepal सरकार तथा सरकारवालासँग निरन्तर समन्वयमा रहेर पारदर्शिता, सुशासन, प्रभावकारी सेवा तथा जोखिम व्यवस्थापन सुनिश्चित गर्दै परियोजना कार्यान्वयनमा सहयोग गरिरहेको बताइएको छ। संयुक्त राज्य अमेरिका नेपालको विकास तथा दीर्घकालीन समृद्धिका लागि प्रतिबद्ध छ र नेपाली जनताको पक्षमा निरन्तर सहकार्य गर्न इच्छुक छ भनी दूतावासले भनेको छ। एमसीसीले गत साता आफ्नो वेबसाइटमा राखेको पछिल्लो विवरण अनुसार सन् 2026 का लागि कुल 22 करोड 40 लाख अमेरिकी डलर बजेट विनियोजन गर्न प्रस्ताव गरेको छ। यद्यपि एमसीसीले यसअघिको बजेटको तुलनामा भने यसपालि ठूलो मात्रामा कटौती गरेको देखिएको छ। बजेट प्रस्ताव घटेसँगै नेपाल लगायतका देशको कार्यक्रम प्रभावित हुने देखिएको छ। सन् 2025मा एमसीसीका लागि 93 करोड अमेरिकी डलर बजेट विनियोजन गरिएको थियो। आगामी वर्षका लागि प्रस्ताव गरिएको बजेटमध्ये आधाभन्दा बढी प्रशासनिक खर्चका लागि छुट्याइएको छ। यस शीर्षकमा 128 मिलियन डलर छुट्याइएको एमसीसीद्वारा गत मेमा सार्वजनिक प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै कम्प्याक्ट डेभलपमेन्ट ओभरसाइट शीर्षकमा 91.5 मिलियन डलर र इन्सपेक्टर जनरलको कार्यालयका लागि 4.5 मिलियन डलर विनियोजनको प्रस्ताव गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दैलेखको जलजिलेमा पहिलोपटक वैज्ञानिक तरिकाले गरिएको गहिरो ड्रिलिङबाट मिथेन ग्यासको भण्डारण पुष्टि भएपछि नेपाल ऊर्जा आत्मनिर्भरताको यात्रामा निर्णायक मोडमा पुगेको छ। प्रारम्भिक नतिजा उत्साहजनक देखिए पनि अझै 3 सम्भावित परीक्षण भने बाँकी नै छन्। प्रारम्भिक अनुमान अनुसारको भण्डारण पुष्टि भयो भने नेपालले करिब 50 वर्षसम्म आफ्नै ग्यास स्रोतबाट ऊर्जा आवश्यकताहरू पूरा गर्न सक्नेछ। यसले स्वदेशी स्रोतबाट ऊर्जा उत्पादन गरी ऊर्जा आत्मनिर्भरता प्राप्त गर्न सक्ने स्पष्ट संकेत देखिएको छ। एक रिपोर्ट।
चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित ग्यास अन्वेषण परियोजनाले नेपालको ऊर्जा क्षेत्रलाई ऐतिहासिक मोडतर्फ डोर्याउने सम्भावना देखाएको छ। दैलेख जिल्लाको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा भएको गहिरो ड्रिलिङ अनुसार करिब 112 अर्ब घनमिटर मिथेन ग्यासको भण्डारण रहेको प्रारम्भिक परीक्षणले पुष्टि गरेको छ। चीनको जियोलोजिकल सर्वे कम्पनी र नेपाल सरकार अन्तर्गत पेट्रोलियम अन्वेषण तथा प्रवर्धन केन्द्रको सहकार्यमा 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको ड्रिलिङ कार्य 4013 मिटर गहिराईसम्म पुर्याइएको थियो। प्राप्त नतिजा जलजले क्षेत्रका 4 सम्भावित क्विकान मध्ये पहिलो क्विकानको मात्रै हो। बाँकी 3 क्विकानको परीक्षणपछि कुल 430 अर्ब घनमिटर ग्यासको भण्डारण हुने अनुमान गरिएको छ। कसरी हुन्छ प्रयोग? पेट्रोलियम अन्वेषण तथा प्रवर्धन केन्द्रका सूचना अधिकारी प्रकाश लुइटलका अनुसार यो ग्यास मिथेन प्रधान रहेको र वातावरण मैत्री इन्धनका रूपमा घरेलु तथा औद्योगिक प्रयोजनमा प्रयोग गर्न सकिने खालको छ। चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ र सोही आधारमा व्यावसायिक उत्पादनको परीक्षण सुरु हुने अनुमान छ।
अब भनौँ न सरसरी अब हामीहरूले भनेअनुसार काम भएको खण्डमा अब उत्पादकत्व परीक्षण अनि लगायतका कार्यहरू गर्नलाई अब थप केही एक वर्ष जतिको समय लाग्यो भने र त्यसबाट पनि सकारात्मक नतिजा आएको खण्डमा हैन हामीहरू उत्पादनमा जान सक्छौँ हैन। त्यस पछाडि भनेको ठ्याक्कै समय नै अब यकिन गरेर भन्नलाई त अलि अप्ठ्यारो छ, तर जस अब हामीहरू चाहिँ अलि धेरै नजिक पुगिसकेका छौँ भनेर भन्न सकिन्छ। कच्चा तेल जुन हामीहरूले पेट्रोल डिजेल भनेर परिकल्पना गर्छौँ त्यो नभएर प्राकृतिक ग्यास मात्र रहेको चाहिँ अहिले देखिएको छ। अब यो हिसाबले हाम्रो उपभोग पनि अब यो प्राकृतिक ग्यासबाट हुन सक्ने क्षेत्रमा मात्रै सीमित रहन्छ। अब पेट्रोल र डिजेल चाहिँ अहिले हुने कुरा भएन।
भारतले 2072मा संविधान जारी भएपछि लगाएको नाकाबन्दी पछिको इन्धन सङ्कटले स्वदेशी ऊर्जा स्रोतहरूको खोजलाई प्राथमिकतामा ल्याएको थियो। यही पृष्ठभूमिमा दैलेखको शीर्षस्थान र नाभिस्थान क्षेत्रमा नेपाली र चिनिया प्राविधिकहरूको संयुक्त अनुसन्धानबाट निरन्तर बगिरहेको ग्यास पेट्रोलियम पदार्थ नै भएको पुष्टि भयो। हालसम्म गरिएको भौगर्भिक अनुसन्धान अनुसार नेपालका विभिन्न भूभाग विशेष गरी तराई, भित्री मधेस र चुरे क्षेत्र पेट्रोलियम पदार्थको सम्भावित भण्डारण स्थलका रूपमा चिनिएका छन्।
अन्य थुप्रै अध्ययन प्रतिवेदनहरूले देखाएका छन् यो सम्भावना रहेको कुरा। यसले चाहिँ हामीहरूलाई अब यो डिस्कभरीले चाहिँ अलिक थप बल पुगेको छ भनौँ अब यसको लागि। त्यही भएर अब नेपालको यो दक्षिणी भूभाग जसलाई हामीहरूले यो चुरेर तराई समेटिएको क्षेत्र जसलाई हामीले यो पेट्रोलियम पदार्थको सम्भावित क्षेत्रका रूपमा लिएका छौँ, यो क्षेत्रमा अझ डिटेलमा हामीहरूले विस्तृत रूपमा अध्ययन गर्नुपर्ने कुरा चाहिँ देखाएको छ।
भूगर्भीय इतिहासमा आजको नेपालको विशेष गरी हिमालीय क्षेत्र हजारौं वर्षअघि टेथिस सागर अन्तर्गत पर्ने अनुसन्धानहरूले देखाएको छ। यही सागरमा थुप्रिएका सेडिमेन्टरी तत्त्वहरू, सूक्ष्म जीवजन्तु र वनस्पतिको अवशेषबाट समयक्रममा उच्च ताप र दबावको कारणले पेट्रोलियम पदार्थ निर्माण भएको वैज्ञानिक अनुमान छ। व्यावसायिक उत्पादनको प्रतीक्षा। हालसम्म प्राप्त रिपोर्ट प्रारम्भिक भए पनि मिथेन ग्यासको गुणस्तर, भण्डारणको परिमाण, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभांशका विषयमा थप विस्तृत परीक्षण भइरहेको छ। सरकारले आगामी वर्षभित्रै व्यावसायिक परीक्षण सुरु गर्ने योजना बनाइसकेको छ। यदि प्रारम्भिक अनुमान अनुसारको भण्डारण पुष्टि भयो भने नेपालले करिब 50 वर्षसम्म आफ्नै ग्यास स्रोतबाट ऊर्जा आवश्यकताहरू पूरा गर्न सक्नेछ। यसको व्यावसायिक उत्पादन सम्भव भयो भने यो परियोजना केवल वैज्ञानिक सफलता मात्र होइन, आर्थिक, राजनीतिक र ऊर्जा सुरक्षाका दृष्टिले पनि रणनीतिक महत्त्वको हुनेछ। नेपालले अब स्वदेशी स्रोतबाट ऊर्जा उत्पादन गरी ऊर्जा आत्मनिर्भर प्राप्त गर्न सक्ने स्पष्ट संकेत देखिएको छ। देशको भविष्य ऊर्जा सम्पन्न बनाउने सम्भावना यति बेला दैलेखको गहिराईमा लुकेको मिथेन ग्यासले देखाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। विदेशी विश्वविद्यालय प्रवेशका लागि नेपाली विद्यार्थीहरू कडा मेहनतसहित तयारीमा जुटेका छन्, तर शिक्षाविदहरू भने देशको शिक्षा प्रणालीलाई स्वदेशीमुखी बनाएर आफ्नै भाषा र आधारभूत ज्ञानमा बल दिनुपर्नेमा जोड दिइरहेका छन्। जुन विद्यार्थीले आफ्नै भाषा र अङ्क छुट्याउन सक्दैनन्, उसले विदेशी शैक्षिक चुनौतीहरू कसरी सामना गर्ने, यो प्रश्नले नेपालमा दिगो शिक्षा सुधारको आवश्यकता पुनः उजागर गरेको छ। एक रिपोर्ट।
जुन विद्यार्थीले 87, 88 र 79 छुटाउन सक्दैन उसले अमेरिका र अस्ट्रेलिया के बुझ्ने? यो भनाई शिक्षाविदहरूले शिक्षा प्रणालीप्रति देखाएको गहिरो असन्तुष्ट र निराशाको प्रतिनिधित्व गर्दछ। दशकौंदेखि चलिरहेको शिक्षा सुधारको बहसमा शिक्षाविदहरू र विद्यार्थीहरूबीच अन्तर देखिएको छ। जहाँ विद्यार्थीहरू विदेशी विश्वविद्यालय प्रवेशका लागि स्याट, आइएल्स, पिटिए जस्ता परीक्षामा दिनरात मेहनत गरिरहेका छन्, त्यही अर्कोतर्फ शिक्षाविदहरू भने शिक्षा प्रणालीलाई स्वदेशमुखी बनाइदिन सरकारलाई आग्रह गरिरहेका छन्। विदेशी नक्कलले शिक्षा प्रणालीलाई बनायो उपेक्षित। हालको शिक्षा पद्धति मुख्यतया अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूको पाठ्यक्रम र मूल्याङ्कन प्रणालीको नक्कलमा केन्द्रित छ। यसले नेपाली समाज र सांस्कृतिक यथार्थलाई पाठ्यक्रममा समेट्न असफल भएको शिक्षाविदहरूको आलोचना छ। खेतीपाती, वन, गाउँको जीवनशैली, सिप र संस्कृतिलाई पाठ्यक्रममा समावेश नगरेकाले विद्यार्थीहरूले आफ्नो जरा र पहिचानबाट टाढिए जस्तो अनुभूति गरेको उनीहरूको भनाइ छ। परीक्षामुखी रटन्ते अङ्ग्रेजीमूलक शिक्षा प्रणालीले विद्यार्थीहरूलाई सृजनशील र व्यवहारिक शिक्षा दिन सकेको छैन।
उनीहरूको क्रिएटिभ माइन्ड हुनु पऱ्यो, कम्पिटिसन हाई छ होइन। अब किताबमै भएको कुरा रटेर केही पनि हुनेवाला छैन अहिले। त्यो चिज त उसले नेटबाट छ्याप छ्याप खोज्न पाउँछ होइन। अब पहिला चाहिँ त्यही चिजहरू रटेर लेख्यो भने राम्रो मानिन्थ्यो। अब अहिले त्यो त मान्छेलाई त नलेज त कलेक्सन त गरिरहनु परेन, रट्नु त परेन, उसले त भेट्छ नि त होइन। उसको क्रिएटिभिटी हेर्नु पऱ्यो होइन, उसले कतिको इनोभेटिभ छ हो यो कुराहरू चाहिँ हेर्नु पऱ्यो। त्यसै अनुसार हाम्रो तलको विद्यार्थीलाई त्यही अनुसार तयारी गर्दै लानु पऱ्यो।
स्थानीय भाषा र संस्कृतिलाई उपेक्षा गर्ने प्रवृत्ति अझै प्रबल रहेको छ भने मातृभाषामा पढ्दा विद्यार्थी पछाडि परिन्छ भन्ने आम सोच पनि समस्या बनिरहेको छ। गुणस्तरीय शिक्षा र व्यवहारिक शिक्षा आवश्यक। नेपालको शिक्षा प्रणाली अझै परीक्षा केन्द्रित रहेकाले विद्यार्थीहरूको समग्र सोच र व्यवहारिक ज्ञानमा प्रभाव पर्न थालेको छ। शिक्षकहरूको गुणस्तरमा सुधार नआउँदा गुणस्तरीय शिक्षा उपलब्ध गराउन समस्या उत्पन्न भएको उल्लेख छ। शिक्षाविदहरूका अनुसार व्यवहारिक र आत्मनिर्भर बनाउने शिक्षा प्रणालीको अभावले आगामी पुस्ताको भविष्य जोखिममा पर्न सक्छ।
हाम्रो यहाँ केही छैन भन्ने किसिमको नकारात्मक चिन्तन चाहिँ नि पठाइदिँदो रहेछन्। हाम्रो यहाँ सम्भव छ भनेर भन्यो भने न नेता भन्दो रहेछ, न राजनीतिक दलले भन्छन्, न प्राज्ञिकहरू भन्छन्, न चाहिँ शिक्षकहरू भन्छन्, केही पनि भन्दो रहेछन्। जबकि सम्भावना छ भन्ने त युवा बस्थ्यो नि त। ल यो चाहिँ सकिँदैन, यो चाहिँ हुँदैन भनेर भन्ने किसिमको हिम्मत गरिदिने हो भने त हुन्थ्यो नि त, त्यो पनि गरेन। त्यसले अबको अहिले जुन ढङ्गले हामी बढिरहेछौँ यसले चाहिँ नि बाटोमा पुर्याउँछ जस्तो देखिँदैन, डरमर्दो छ।
विदेशी शिक्षा प्रणालीलाई व्यवहारमा उतार्ने र राष्ट्रिय शिक्षा प्रणाली सुधार्ने कसरी? प्रदेश र पालिकाले आफ्ना भौगोलिक र सामाजिक सन्दर्भ अनुसार पाठ्यक्रम विकास गर्ने, शिक्षकहरूलाई स्थानीय सिप, समाज र परिस्थिति बुझाउने तालिम प्रदान गर्ने, विशेष गरी आधारभूत तहमा मातृभाषा वा नेपाली भाषामा शिक्षण अनिवार्य गर्नुपर्ने, कृषि, सिलाइ बुनाई, उद्यमशीलता जस्ता व्यावसायिक विषयहरू विद्यालय तहबाटै सिकाइने व्यवस्था गर्नुपर्ने, शिक्षामा क्षेत्रीय असमानता अन्त्य गर्न विशेष नीति र कार्यक्रम ल्याउन आवश्यक।
शिक्षाविदहरूको भनाइमा शिक्षा प्रणाली सुधार सरकारको मात्रै जिम्मेवारी होइन, समग्र समाजको सक्रिय सहभागिता र दीर्घकालीन प्रतिबद्धता आवश्यक छ। यदि अहिलेको प्रणालीलाई वर्तमान आवश्यकता अनुसार पुनर्संरचना नगरे आगामी पुस्ताको अवसर र सम्भावनामा गम्भीर असर पर्ने सम्भावना उच्च रहेको छ। यसका लागि नीतिगत सुधार, प्रभावकारी कार्यान्वयन र स्रोत व्यवस्थापनमा सरकारको सतर्कता आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Patisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalay Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers. Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.
सप्तरीको राजविराज नगरपालिकामा जनप्रतिनिधि र कर्मचारीहरूको आपसी विवाद बढ्दो क्रममा अघि बढेपछि नगरपालिकाको कामकाज ठप्प छ। पछिल्लो 2 सातादेखि राजविराज नगरपालिकामा आन्दोलन भइरहँदा सेवाग्राहीहरू सेवाबाट वञ्चित भएका छन्। एक रिपोर्ट।
पछिल्लो 3 साता यता सप्तरीको राजविराज नगरपालिका आन्दोलनको कारणले अस्तव्यस्त बनेको छ। कहिले नगरपालिकाको गाडीले ठक्कर दिएर उपचारमा रहेका पीडित परिवारले उपचार खर्चको माग गर्दै आन्दोलन गरे त कहिले सफाई कर्मीले तलबका सम्बन्धमा माग राख्दै आन्दोलन गरे। यति मात्रै होइन, करार कर्मचारीको आन्दोलन, प्रमुख प्रशासकीय अधिकृत सरुवाको विषय लगायतका आन्दोलन समेत चले। यी समस्याले हप्तौंसम्म नगरपालिकाको सेवा प्रवाहमा अवरोध पुग्यो। तर यी समस्याहरू साम्य भइसक्दा पनि अहिलेसम्म समेत नगरपालिका सामान्य स्थितिमा फर्कन सकेको छैन। अन्तिम पटक नगरपालिकाका निलम्बित मेयर भीमराज यादव नेतृत्वको टोलीले प्रमुख प्रशासकीय अधिकृतको सरुवा लगायतका विषय लिएर नगरपालिकामा लगाएको ताला कार्यवाहक नगर प्रमुख इशरत परवीनको टोलीले फुटाउँदा दुई पक्षबीच झडप नै भएको थियो। सो समय आन्दोलनकर्मीले नगरपालिकामा तोडफोड समेत गरेका थिए। यद्यपि संघीय तथा सामान्य प्रशासन मन्त्रालयले नगरपालिकामा उपसचिव स्तरको हाकिमको सरुवा गरेपछि तालाबन्दी खोलेर आन्दोलन समाप्त भएको थियो। यो अवस्थापछि नगरपालिका पुनः सामान्य स्थितिमा आउने अनुमान गरिए पनि अहिले नगरपालिकाको विवाद जिल्ला प्रहरीसम्म पुगेको छ। एक पक्षमा रहेको कर्मचारीले आन्दोलनकारीले आफूहरूलाई कुटपिट गरेको तथा नगरपालिकामा तोडफोड गरेकोले कारबाही नभएसम्म काममा नफर्किने भन्दै 5 दिनदेखि आन्दोलनमा छन्। उनीहरू कार्यालयको कामकाज ठप्प गरेर कार्यालय समयमा धरना बस्ने गरेका छन्। समस्या समाधान नगर्दा तालाबन्दी तथा आन्दोलनले कामकाज ठप्प हुँदा सेवाग्राहीलाई हैरानी भएको छ।
जनप्रतिनिधिहरूले यो समस्या समाधान गर्नु पर्यो। जुन यो समस्या भइरहेछ, यो जनप्रतिनिधिले जितेर आएको छ यो समस्याहरूको समाधान गर्नलाई, जनताहरूको चाहिँ कामकाज सहज ढङ्गले हुनु पर्यो। त्यही भएर त जितेर आएको उहाँहरूले।
नगरपालिकामा भइरहेको यो गतिविधि दुखद रहेको भन्दै जिम्मेवार पक्षले यो समस्या समाधान गरी सेवाग्राहीलाई शीघ्र सेवा प्रदानको वातावरण मिलाउनु पर्ने स्थानीयको माग छ।
काबा मेयर र त्यो वडा अध्यक्षहरूको बिचमा जुन समस्या छ, त्यो समस्या अविलम्ब यहाँको जिल्ला प्रशासन कार्यालयले बसाएर उनीहरूलाई छलफल गराउनु र यहाँको सेवाग्राहीहरूले दिनरात अहिले शास्ति भोगिरहेछ, उनीहरूको केही कामकाज भइरहेको छैन, जनता एकदमै दुखी छ। यस्तो नहोस् कि जनताले फेरि यी दुवैजनालाई केही गर्न खोज्छ।
विवादलाई समाधान गर्नुको साटो उनीहरूको नेतृत्व गर्दै गत मंगलबार नगरपालिकाकी कार्यवाहक नगर प्रमुख इशरत परवीनले आफै प्रहरीमा जाहेरी दिएपछि अर्को पक्षले पनि प्रहरीमा जाहेरी दिएका छन्। प्रवीणको जाहेरीमा पालिकाका योजना प्रमुख मनोज यादव सहित स्थानीय केही व्यक्तिले नगरपालिकामा तोडफोड गरेको आरोप छ भने अर्को पक्षबाट बुधबार वडा नम्बर 9 का वडाध्यक्ष जवाहर यादवले कार्यवाहक नगर प्रमुख सहितका विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी दिएका छन्। योजना प्रमुख यादवले पनि इशरत परवीन सहितका माथि कुटपिटको जाहेरी दिएका छन्। यसरी जाहेरीको प्रक्रिया बढ्दा द्वन्द्व थप चर्किने देखिन्छ।
राजविराज नगरपालिकामा चलिरहेको यो द्वन्द्वको कारणले सेवाग्राहीहरू शास्तिमा परेका छन्। यद्यपि कोही पनि सरोकारवाला निकाय यसलाई समाधान गर्न गम्भीरतापूर्वक लागेको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट प्रवेश कुमार।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. Amateur golfer Rahul विश्वकर्माले सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि जितेका छन्। समग्रमा 21 अन्डर 267को स्कोरमा नेपाल नम्बर 1 प्रोफेसनल गल्फर भुवन नगरकोटीलाई 2 स्ट्रोकले हराउँदै करियरको उपाधि जितेका हुन्। राहुलले बिहिबार 5 अन्डर 67को स्कोर गरे। यो सँगै राहुलले यो सिजनको दोस्रो उपाधि जितेका छन्। यसअघि उनले सिजनको पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्ट्रल ओपन जितेका थिए। समग्रमा 19 अन्डर 269को स्कोरमा भुवन नगरकोटी दोस्रो भए। एमेच्योर सद्भाव आचार्य समग्रमा 18 अन्डर 270को स्कोरमा तेस्रो भए। अब शनिबार प्रो एम प्रतियोगिता हुनेछ, जहाँ 30 प्रोफेसनल र 120 जना कर्पोरेट स्तरका एमेच्योर खेलाडीले भाग लिनेछन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आलमलाई सफाई दिने न्यायाधीशद्वय खुसी प्रसाद र अर्जुन महर्जन सर्वोच्चमा तानिए। न्याय परिषदद्वारा छानबिन समिति गठन, प्रकाशित समाचार हटाउने यसअघिको आदेश पनि खारेज। दुई ठूला दल सम्मिलित 2/3 सरकारप्रति नागरिकमा निराशासँगै आक्रोश। सत्तारूढ दलका नेताहरू नै असन्तुष्ट। बजेटमाथिको छलफलमा समेत सभामुखको कैची।
यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै जाने अनुमति लिएर।
आगामी आर्थिक वर्षको बजेटमा विदेशी सहायता प्राथमिकतामा अमेरिकी दूतावासले अमेरिकी सहयोग परियोजना एमसीसीले निरन्तरता पाउने संकेत गरे पनि अन्यलता कायमै। दैलेखको जलजलेमा मिथेन ग्यासको भण्डारण पुष्टि। नेपाल ऊर्जा आत्मनिर्भरताको यात्रामा निर्णायक मोडमा। प्रारम्भिक नतिजा उत्साहजनक देखिए पनि 3 सम्भावित परीक्षण भने बाँकी नै।
यकिन गरेर भन्नलाई चाहिँ अलि अप्ठ्यारो छ, तर जस अब हामीहरू चाहिँ अलिक धेरै नजिक पुगिसकेका छौँ भनेर भन्न सकिन्छ।
र ललितपुरको ग्वार्कोमा फ्लाइओभर निर्माण कार्य सम्पन्न। शुक्रबार प्रधानमन्त्री ओलीले भव्य उद्घाटन गर्दै पहिलो फ्लाइओभरप्रति आम नागरिक उत्साहित।
जुन यो खुल्ला सडक देखिराख्या, यो डिजाइन चाहिँ नि अलि यो फरक किसिमले गर्नु पर्थ्यो कि।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण गरिने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।